दर्शकवृन्द नमस्ते। गाउँ गाउँमा स्थानीय तहको चुनावी बहस र चर्चा परिचर्चा सुरु भइसकेको छ। मेयर, उपमेयर, गाउँपालिकाका प्रमुख, उपप्रमुखको उम्मेदवारको आकांक्षी र समर्थकहरू पनि सक्रिय हुन थालिसकेका छन्। निर्वाचन आयोगले मतपत्र छाप्न सुरु गरेको छ। यसले निर्वाचनको माहौल ह्वात्तै तातेको देखिन्छ, तर राजनीतिक गन्जागोल भने कायमै छ। चुनाव बाहेक सबै मुद्दा तपसिलका हुन् भन्ने मान्यतामा रहेको एमालेका नेताहरू मेची महाकाली अभियान सकेर उत्साहका साथ राजधानी फर्किएका छन्। यसै मेसोमा वर्तमान राजनीतिक अन्योल, स्थानीय चुनाव, संविधान संशोधन र कार्यान्वयनका विषयमा नेकपा एमाले के सोचिरहेको छ त? यही प्रश्नको उत्तर खोज्न आज हामीले कुराकानीका लागि निम्त्याएका छौँ नेकपा एमालेका महासचिव ईश्वर पोखरेललाई। ईश्वरजी, welcome to फायर साइड.
धन्यवाद।
लामो दौडाबाट फर्किनुभयो, मेची महाकाली अभियान,
हाम्रो हजुर लामो दौडा भन्दा पनि एउटा हामीले बनाएको मेची महाकाली राष्ट्रिय अभियानको समापन गरेर हिजो मात्रै काठमाडौँ आइपुगेको हो म।
उत्साह खुब जाग्यो,
हामी पनि उत्साही भयौँ र साँचो कुरा तपाईँलाई गर्ने हो भने हामी भन्दा पनि जनतामा उत्साह हामीले अपार देख्यौँ।
एमाले प्रतिको उत्साह।
एमाले प्रतिको उत्साह भन्नुभन्दा पनि त्यो साँगुरो दायरामा नबुझौँ, एमाले उठाएका मुद्दाहरूप्रति मान्छेहरूको एउटा अपार समर्थन हामीले देख्यौँ।
तपाईँले जसरी मेची महाकाली अभियानको समापन सकेर फर्क्यौँ भन्नुभयो नि, अपुरो अभियान भयो नि त। तपाईँहरूले जुन स्टिपुलेटेड ठाउँमा स्टिपुलेटेड समयमा गर्छु भनेका कतिपय सभाहरू तपाईँहरूले कारणवश गर्न सक्नु भएन।
हामीले यस्तो हो, हामीले खास गरी प्रदेश नम्बर 2 सप्तरी बाहेकका प्रदेश नम्बर 2 का कार्यक्रमहरू हामीले स्थगन गऱ्यौँ र त्यसको एउटा रिस्ट्रक्चर्ड फर्ममा हामी इमिडिएट गर्दैछौँ। जस्तो अब हामी प्रोग्राम त जस्तो उदाहरण भनौँ, सप्तरीको राजविराजमा कार्यक्रम गरिसकेपछि त्यो अप्रिय स्थिति पैदा भयो। भोलिपल्ट गोलबजार नजिकै छ, हामी गर्थ्यौँ, त्यहाँ सप्तरीभन्दा अर्कै हिसाबले उत्साहजनक स्थिति थियो, तर त्यसले के भन्छ भने एउटा कन्फ्रन्टेसनको स्थिति पनि गराउँछ। ठिकै छ, त्यसलाई अलिकति परिस्थितिको आकलन पनि गऱ्यौँ। प्रधानमन्त्री गृहमन्त्रीजीले हाम्रो पार्टी अध्यक्षलाई तत्काल त्यो ठाउँमा चाहिँ तपाईँहरू अहिले स्थगन गरेर अनुकूल समयमा गर्दा बेस होला भनेर सल्लाह पनि दिनुभयो। र हामीले पनि के विचार गऱ्यौँ भने अब त्यो कन्फ्रन्टेसन हामी त कार्यक्रम त गरौँला, मुठभेड होला, अनि कतिपय सामान्य मान्छेहरू क्याजुअलिटीमा पर्लान् या केही होला, त्यसले फेरि राम्रो मेसेज त जाँदैन। जे उद्देश्यका लागि हामीले गरेका हौँ त्यसलाई त्यसरी जाने भन्दा अलिकति रिस्ट्रक्चर्ड फर्ममा जाँदाखेरि चाहिँ बेटर हुन्छ कि भन्ने लागेको हो।
तर ईश्वरजी, अब एउटा कुरा हामी कति सजिलैसँग यसलाई व्याख्या गर्छौँ। प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले कन्फ्रन्टेसनलाई अलिकति अभोइड गरेर बाहिर बाहिर निस्क भन्दा हामीले मानिदियौँ। तपाईँहरू त मेची महाकाली अभियान भनेर देशलाई कुनै न कुनै मुद्दामा सुसूचित गराउनका लागि त्यहाँ जानुभएको थियो नि, कि तपाईँहरू मधेसका केही नेताहरूले आएर त हेर मधेसमा हामी देखाइदिन्छौँ भनेर हुङ्कार गरिरहेको पनि हामीले रेकर्ड गरेका छौँ, त्यसलाई आन्सर दिन जानुभएको थियो कि अब आउन लागेको चुनावमा ल यही हो मौका, प्रचार पनि सुरु गरौँ, आफ्नो चाहिँ नाडी पनि आफै छानौँ छामौँ, कुन के कारणले जानुभएको थियो तपाईँहरू?
होइन, यसमा हामी त्यही एउटा त्यो अत्यन्त पेटी इन्ट्रेस्टबाट मात्रै गाइडेड होइनौँ। तपाईँलाई म बताउन चाहन्छु, पेटी इन्ट्रेस्ट भनेर चुनाव आउन सक्छ, आइहालेको छ, त्यही चुनावमा अलिकति हामी केही लाभ लिइहालौँ भन्ने उद्देश्यबाट मात्रै हामीले गरेका होइनौँ। वास्तवमा हामी जुन तपाईँ आउन दिन्न भनेर अलरेडी एमाले त त्यहाँ छँदैछ, अलरेडी एमाले कहीँ बाहिरबाट गएर त्यहाँ एमाले भइदिनु पर्ने जरुरतै होइन। त हाम्रा त्यहाँका कमिटीहरू छन्। आजै मात्रै म धनुषाको त्यहाँको हाम्रो पार्टी कमिटीको विशेष कार्ययोजना बनाउने मिटिङमा म आफै पनि थिएँ। मैले के भन्न खोजेको भने एमाले कसैलाई भ्रम नरहोस्, एमाले त्यहाँ छैन, त्यो 2 नम्बर प्रदेश भन्ने ठाउँमा खाली छ, अनि एमाले चाहिँ बल बाँधेर त्यहाँ जान लागेको थियो भन्ने यदि नोइङली अनोइङली त्यस्तो बुझाइ हो भने त्यो बुझाइ ठिक होइन। एमाले अलरेडी छ, खालि हामीले एउटा अभियान सञ्चालन गर्ने सिलसिलामा त्यो टेरिटोरी हुँदै पनि हाम्रो जाने योजना थियो, तर त्यो टेरिटोरीभित्र अलिकति त्यस खालको स्थिति हुँदा हामीले जान त सक्थ्यौँ, तर जाने कुरासित फेरि अरू कतिपय कुराहरू पनि गाँसिएर आउलान् भनेर हामीले तत्काललाई स्थगन गरे हो।
तर कन्फ्रन्टेसनल यस मानेमा एउटा इन्डिपेन्डेन्ट अब्जर्भरका रूपमा तपाईँले मेची महाकाली अभियान भनिदिनु भयो, तर तपाईँहरूले त्यो ताक्नु भएको बाटो चाहिँ जहाँ कन्फ्लिक्ट हुन सक्थ्यो त्यही भूभाग हुँदै पेलिएर गयो,
पेलिएर हामीले त्यसलाई प्रोग्रामलाई त्यो रिस्ट्रक्चर्ड फर्ममा जानु उचित हुन्छ भन्ने विश्लेषण गऱ्यौँ त्यस बेलै।
पछि गर्नुभयो।
होइन, पछि हामीले पछि गऱ्यौँ। अहिले इमिडिएट हामी प्रदेश नम्बर 2 को एउटा विस्तारित भेला गर्दैछौँ। प्रदेश नम्बर 2 अन्तर्गतका 8वटा जिल्लामा बृहद सभाहरू गर्दैछौँ। त्यो हामी त्यसको खालि डेटिङ अलिकति सेड्युलहरू मिलाउँदैछौँ। त्यो हामी कार्यक्रम त गर्छौँ। र मैले अघि पनि एकचोटि भनेको थिएँ तपाईँलाई, एमाले बाहिरबाट गइदिने होइन, त्यो ठाउँमा एमाले अलरेडी छ, अलरेडी छँदैछ। त हामी त त्यो अभियानको एउटा जुन एउटा नर्मल कोर्सबाट जाँदा त्यहाँनिर अलिकति त्यस
हुन त एमाले देशैभरि छ, यो घरिघरि रिइटरेट गर्नका लागि यस्ता चाहिँ नि भिड जम्मा गर्नुपर्ने आवश्यकता एमालेलाई किन यति चाँडै पर्यो?
होइन, भिड पनि होइन, कस्तो भने जस्तो
तपाईँहरू उत्साहित त मान्छेको इन्भल्भमेन्टका कारण हुनुभयो होला, मान्छे नआइदिएको भएदेखि उत्साहित हुनुहुन्न थियो होला।
यसमा मैले अघि सुरुमा एउटा कुरा भनेको थिएँ, नेकपा एमाले केही एजेन्डाहरूलाई अगाडि राख्यो, अगाडि सार्यो। जस्तो एजेन्डा के त भन्दा संविधानको पक्षमा संविधानका के के विशेषताहरू छन्, संविधानको बारेमा भ्रमपूर्ण कुराहरू छन्, त्यो संविधानको पक्षमा दृढतापूर्वक उभिनुपर्छ भनेर एमाले भन्यो। संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेर एमाले भन्यो। त्यो कार्यान्वयन गर्नु भनेको इमिडिएट स्टेप भनेको के भने निर्वाचनको कुरामा जानुपर्छ भन्यो। एमाले के भन्यो भने राष्ट्रिय स्वाभिमान महत्त्वपूर्ण कुरा हो। त्यो राष्ट्रिय स्वाभिमानका विषयमा छिमेकीसित झगडा गर्ने मात्रै कुरो होइन, राष्ट्रिय स्वाभिमान भनेको आज हाम्रो सन्दर्भमा के हो भनेर हामीले जनतासित साक्षात्कार गर्नुपर्ने जरुरत पनि छ र आत्मनिर्भरताका साथ हामी अगाडि बढ्नुपर्छ। कुनै पनि छिमेकीसित अडेस लागेर बस्नु हुँदैन भन्ने यस्ता कुराहरू नेकपा एमाले हिजोदेखि गरेका राष्ट्र र जनताका हितमा गरेका कामहरू, एमाले गरेका त्यस सम्बन्धी नीति, त्यसमा कार्यक्रम, त्यसको बजेट के के थियो त? तराई मधेसको विरुद्धमा एमाले छ भनेर केही मान्छेहरूले जुन भ्रमपूर्ण कुराहरू गर्दैछन्, हामी प्रोग्रामेटिक हिसाबले नै हामी तराई मधेसमा कसरी केन्द्रित छौँ, तराई मधेसको लागि हामीले के गरेका छौँ भन्ने हिसाबले पनि हामीले त्यहाँ जनतासित छलफल गर्न चाहेका हौँ। त्यस कारणले पनि त यी केही मुद्दाहरूमा केन्द्रित भएर एउटा अभियान चलाएका हौँ हामीले। र सामाजिक सद्भाव र यो सामाजिक सद्भावमा टिकेको हाम्रो राष्ट्रिय एकता यो मूल्यवान छ। यो सामाजिक सद्भावलाई कायम राख्न र सामाजिक सद्भावमा टिकेको राष्ट्रिय एकता धेरै मूल्यवान छ, धेरै महत्त्वपूर्ण छ। यो चिजलाई हामीले पुनर्जीवन दिन चाहेका थियौँ।
तर ईश्वरजी, कुनै पनि पोलिटिकल मुभमेन्टमा कन्फ्रन्टेसन भन्ने शब्द आइसकेपछि त्यसमा दुईटा पार्टीहरू इन्भल्भ हुन्छन्। एउटा म आफ्ना सभा समारोह गर्दै छिचोल्दै जान्छु भन्ने एक प्रकारको राजनीतिक हट र अर्कोले म गर्न दिन्न भन्ने निषेधको राजनीति। त्यसको फलस्वरूप सप्तरीमा जुन किसिमको घटना घट्यो, नेपालीहरूको ज्यान गयो, घाइते भयो कैयौँ। सो यसमा तपाईँहरू चाहिँ नि होइन यो हाम्रो नैसर्गिक अधिकारमा भएको निषेधका कारण मात्रै यो घटना घटेको हो भनेर पन्छिन चाहनु भइरहेको छ कि त्यसको केही न केही जिम्मेवारी तपाईँहरूलाई बोध भइरहेको छ?
तपाईँलाई म पहिले एउटा प्रश्न सोध्छु अनि उत्तर दिन्छु। लोकतान्त्रिक मुलुकमा कुनै व्यक्तिले, कुनै पार्टीले आफ्ना विचारहरू राख्नको लागि पाउँछ कि पाउँदैन, एउटा प्रश्न मात्रै हो। मैले भन्ने कुरा म यसपछि भनौँला। अब संविधान प्रदत्त अधिकार प्रयोग गर्ने कुरा, उपभोग गर्ने कुरा कुनै राजनीतिक पार्टीले गर्न पाउने हो कि होइन? वास्तवमा के हो भने कतिपय बुद्धिजीवीहरूको विश्लेषण पनि सुन्यो। बुद्धिजीवी, म त ती बुद्धिजीवीलाई कोर्टमा बुद्धिजीवी भन्न चाहन्छु, एमालेको कारणले। अनि कसैले बरु के गरिनु पर्थ्यो भने एमाले त्यहाँ गयो, एमालेलाई त स्याबासी दिनु पर्थ्यो, मधेस विरोधी भनिरहेको पार्टी मधेसमै गएर आफ्ना कुरा सुनाउन चाहँदैछ, भन्न खोज्दैछ, के के भन्दो रहेछ, उसले कति सही कुरा भन्दो रहेछ, आफूले गरेका कुराहरू कसरी प्रस्तुत गर्दो रहेछ र अब गर्नुपर्ने कुराहरू के भन्दो रहेछ भनेर गर्नुपर्नेमा एमालेको कारणले यो परिस्थिति निम्ति आयो भनेर जसरी चित्रित गरियो, दुःखद कुरा हो।
तर मधेसलाई अधिकार दिनका लागि त्यत्रो संशोधनको प्रस्ताव संसदमा विचाराधीन छ।
त्यसलाई चाहिँ राष्ट्रघाती भनिदिने, अनि त्यसपछि चाहिँ नि झुन्ड झुन्डमा मान्छे जम्मा गरेर भन्दै भन्दै हिँड्ने र त कसरी राष्ट्रिय एकता होला र?
तपाईँलाई मैले भन्न चाहन्छु, मधेसका अधिकार भने के
त्यही त बुझाइमा किन यत्रो फरक भयो हो?
होइन? म सोध्छु कि मलाई यो उत्तर दिन, तपाईँलाई सोधेर उत्तर दिन जान मन लाग्यो कि मधेसका अधिकार भनेर जे चिज भनिँदैछ के हो त्यो मधेसको अधिकार? जस्तो अहिले कि अहिले दर्ता भएको जुन संशोधन छ नि, संशोधन विधेयक जुन दर्ता भएको छ, त्यही दर्ता भएको संशोधन विधेयकलाई हेरेर हामीले मधेसका अधिकार त्यहाँ रहेछन् भनेर बुझौँ, त्यसलाई केलाउनु पर्छ पर्दैन। जस्तो भनौँ भाषाको कुरा, अहिलेको जारी गरेको संविधानमा भाषा सम्बन्धी के छ? नेपाली भाषाभन्दा बाहेक त्यो प्रदेशमा बोलिने दुईटा महत्त्वपूर्ण भाषालाई, ठुला भाषाहरूलाई सरकारी कामकाजको भाषामा प्रयोग गर्न पाउने संवैधानिक सुनिश्चितता छ।
यहाँहरूको आपत्ति हिन्दी भाषासँग होइन त?
त्यही त होइन, म त्यो भनिरहेको छैन। त मधेसको अधिकारको नाममा भाषा सम्बन्धी कुरा ल्याउनेहरूलाई हाम्रो प्रश्न के हो भने तिमीले चाहेको कुरा के? तिमीले चाहेको कुरा के? उत्तर छैन। यो अधिकारको नाममा यो ढोङ गर्नेहरूलाई हामी सोध्न चाहन्छौँ, भाषा सम्बन्धमा तिम्रो अधिकारको प्रश्न भनेको के हो?
के जवाफ पाइरहनु भएको छ त?
हो, त्यही त जवाब छैन। के होस् जवाफ? जस्तो त्यहाँभित्र हामीले मनभित्र लुकेका चोर कुराहरू देखेका छौँ। ती चोर कुरा के हुन् भन्दा यहाँ कुनै नेपाली जनताले बोल्ने मैथिली, थारू, अवधी, भोजपुरी भाषाको प्रेम होइन। यहाँ कुरा के हो भने नेपालमा बोलिने भाषाहरू सबैलाई संविधानमा अनुसूचीमा राख्ने, संविधानको अनुसूचीमा राख्ने, अनि अनुसूचीमा राख्नु भनेको त्यो त संविधानको अङ्ग हो। 5 वर्ष 10 वर्षको कुरा गर्न सुदूर उसमा वास्तवमा हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने एउटा रणनीतिक योजना अन्तर्गत यो भाषा सम्बन्धमा संशोधनको लागि कुरा उठाइएको के
हिन्दी हाम्रो भाषा होइन भन्ने हाम्रो दलिल होइन?
होइन। होइन, हिन्दी बोल्ने मान्छे होला तर त्यो हाम्रो मातृभाषा होइन। क्लियर कुरा, हाम्रो मातृभाषा होइन। सरकारी कामकाजको भाषा हिन्दी बन्न सक्दैन, एमाले त्यो पक्षमा हुँदैन। त्यसकारणले यो यहाँ चाहिँ यहाँका नेपाली जनताले बोल्ने भाषाप्रतिको प्रेम अनुरागबाट यो चिज आएको होइन भन्ने हामीलाई लागेको हो। एक दोस्रो कुरो तराई मधेसको अधिकारको कुरा गर्नुहुन्छ, नागरिकताको कुरा। नागरिकताको सन्दर्भमा तपाईँलाई मैले अनुरोध गर्छु, संसारका कुनै पनि देशमा हाम्रो देशमा जस्तो नागरिकता प्राप्त गर्ने कुरा यति उदार अन्त कहीँ पनि छैन, कहीँ छैन, कहीँ कतै छैन। जस्तो यही रिजनको कुरा गर्नुहोस्, एउटा हाम्रो देशको बहिनी छोरी बिहे गरेर भारत जान्छन्, तिनले त्यहाँ नागरिकता पाउन 7 वर्ष लाग्छ। भारतबाट बिहे गरेर कोही बुहारी आउँछिन् यहाँ, विदिन 24 आवर्स तिनले नागरिकता पाउँछिन्। पाकिस्तानमा कति? 5 वर्ष। बङ्गलादेशमा कति? 2 वर्ष। मालदिप्समा त कति थाहा छ? मुस्लिम धर्म अपनाएपछि मात्रै नागरिकता पाउँछ। भुटानमा एकजना वैवाहिक अङ्गीकृत महिला त्यहाँ गइन् भने उनको सन्तानले नागरिकता पाएपछि मात्रै उनले वैवाहिक अङ्गीकृत नागरिकता पाउँछिन्। मैले के भन्न खोजेँ, हाम्रो त त्यस्तो छैन, उदार छ हाम्रो।
तर यी जति छिमेकी मित्र राष्ट्रहरूको कुरा गरियो, सार्कका अन्य मुलुकहरूको कुरा गरियो, फरक त छ नि उहाँहरूको र हाम्रो बिचमा।
त्यही त, त्यही होइन,
त्यो फरक पनि राजनीतिक फरक छ नि। उहाँहरूले त गएर कुनै 12 बुँदे, 13 बुँदे, 14 बुँदे सम्झौता त दिल्लीमा गएर गर्नुभएको थिएन नि त, हामीले त गऱ्यौँ।
त्यो होइन, त्यहाँको जस्तो 12 बुँदे या 15 बुँदे नहोला, गाँसिएका अरू कुराहरू होलान् ती ती देशहरूमा पनि, चाहे अफगानिस्तानको या बङ्गलादेशको या भुटानको, खोलेर भन्नै परेन, तपाईँ बुझ्नुहुन्छ। त्यस कारणले धेरै कुराहरू होलान्। तर मैले खालि के भन्न खोजेको भने हामीले त्यसलाई नेपालको सोसियो कल्चरल रियालिटीमा आधारित भएर नागरिकता सम्बन्धमा यति उदार व्यवस्था गरेका छौँ भन्ने मेरो स्टेटमेन्ट यसैको लागि
अरू उदारताको आवश्यकता हाललाई पर्दैन भन्नु खोज्नुभएको।
भने त्यति थियो। अब अहिले अङ्गीकृत नागरिकहरू राज्यका प्रमुख पदमा बस्न पाउनुपर्छ भन्ने मनसायबाट यो संशोधन जो ल्याइएको छ कि तराई मधेसका जनताको रैथाने नेपाली मधेसी जनताको माग यही हो, त्यो बिल्कुल होइन। कुरो के हो भन्नु होला भने त्यहाँका रैथाने नेपाली मधेसीहरू जुन छन् उनीहरूलाई विस्थापन गर्ने एउटा ठुलो डिजाइन अन्तर्गत यी सबै चिज भइराखेको छ। र आज म त भन्छु संशोधनको वकिल बनेर हिँड्ने राजनीतिक पार्टीका नेताहरू जो छन् सरकारमा बसेका, त्यो कसको एजेन्डाको भरिया बन्दैछन् उनीहरू?
तर मधेसको कुरामा चाहिँ नि एमाले मात्रै कोर्टको एउटा पाटोमा बस्नुपर्ने, अरू तपाईँसँगै चाहिँ नि राजनीति गरेर यो स्थानसम्म पुगेका माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, मधेसवादी दल
होइन, मलाई माफ गर्नु होला, एउटा कुरा भन्छु।
किन किन
म आफ्नो कुनै अतिरिक्त दाबीका साथ प्रस्तुत भएको होइन। तपाईँ एउटा जनरल एजम्सनमा पनि निष्कर्षमा नपुग्नुहोस्। होइन, जस्तो भनौँ न, अरूलाई नपर्ने तिमीलाई नै पर्ने भन्ने हाम्रो गाउँठाउँमा कुरा गर्छन् नि, यो यस्तै आशयको जिज्ञासाले पनि समस्यालाई ट्याप्पै समाउँदैन कि।
पुगिन खोजेको पनि होइन।
जस्तो भनौँ न, हो किन भइरहेको यो त विश्लेषण आउनु पर्यो। जस्तो भनौँ त मधेसका अधिकारका कुरा भन्नुहुन्छ नि, त्यो शब्द पनि बडो चाहिँ अनुचित ठाउँमा अनुचित ढङ्गले प्रयोग भयो जस्तो लाग्छ। अधिकार के त कङ्क्रिट अमूर्त कुरा गरेर त भएन, भाषामा आएको त त्यही छ, नागरिकतामा, प्रतिनिधित्वमा।
प्रतिनिधित्वमा
प्रतिनिधित्वमा म सानो एउटा दृष्टान्त दिन्छु।
प्लिज।
त्यही भारतमा, हाम्रो छिमेकी पडोसी भारत, त्यही भारतमा उत्तर प्रदेश, बिहार, मध्य प्रदेशमा कति बराबर एउटा सांसद हुन्छ? 25 लाख। पान्डिचेरीमा कति हुन्छ? 50,000। जम्मू कश्मीरमा कति हुन्छ? 6 लाख। एवं रीतिले त जहाँसुकै पनि प्रतिनिधित्वको आधार पपुलेसन र भूगोल नै हो, जनसङ्ख्या र भूगोल हो। जनसङ्ख्या र भूगोललाई इग्नोर गरेर, भूगोललाई इग्नोर गरेर जनसङ्ख्या निरपेक्ष रूपले जनसङ्ख्या मात्रै हुँदैन है। यो अब राष्ट्रिय सभा अमेरिकामा सिनेट भन्छौँ हामी, 50वटा स्टेटमा अलास्का जस्तो पनि छ, न्युयोर्क, लस एन्जल्स जस्तो पनि छ। हरेक स्टेटबाट दुई दुईजना राष्ट्रिय सभामा जान्छन्। त्यो चाहिँ के हो त भन्दा हरेक प्रदेशलाई, हरेक स्टेटलाई दिएको एउटा हो, त्यो स्ट्याटस हो।
इक्वल स्टेटस हो।
त भनिसकेपछि हामीले खोजेको कुरा के हो? के एउटा कुरा गरौँ, नेपाल जनसङ्ख्याको आधारमा झापा यत्रो जिल्ला छ, 7वटा सिट छ, डोल्पा त ठुलो छ नि, एउटा मात्रै छ नि। त जनसङ्ख्यालाई कहाँ इग्नोर गरेको छ? छैन नि त। मोरङ एउटा सानो जिल्ला होला, जुम्ला कत्रो छ, मुगु कत्रो छ, एउटा मात्रै पाएको छ। मैले के भन्न खोजेको भने हामीले जनसङ्ख्यालाई इग्नोर गरे होइन, जनसङ्ख्यालाई इग्नोर गरेकै छैनौँ, तर भूगोललाई हामी इग्नोर गर्न सक्दैनौँ। हाम्रो वास्तविकता हो, संसारभरिको प्र्याक्टिस, हाम्रो वास्तविकता, यसलाई इग्नोर गर्न सकिँदैन। त अहिले मधेसका माग भनेर जो साथीहरू एउटा चाहिँ भावुक भएर कति बुझेर कति नबुझेर जिज्ञासा राख्नुहुन्छ, मधेसका मागप्रति एमाले किन अनुदार भयो, त्यो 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 सुनिरहँदा भन्नेलाई पनि स्वाद पर्दो हो, सुन्नेले पनि के बुझ्छन् त के हो त मधेसका माग? अहिले होइन, माहौल त्यो ठिक छ, माहौल त त्यो, तर माहौल होइन होइन त्यही त।
माहौल त त्यस्तो देखियो नि, यसलाई पास गर्नुपर्छ भन्ने एउटा पार्टी, दुईटा पार्टी, तिनवटा पार्टी।
तर सही कुरा बोल्नेले धारका विरुद्धमा उभिने आँट गर्नुपर्छ। एमाले यो धारको विरुद्धमा उभिन तयार छ। हामी कुनै हालतमा यी राष्ट्रिय हित विपरीत हुने कुराहरू, सामाजिक सद्भाव खलबलिने कुराहरू हामी स्वीकार गर्दैनौँ। अब जस्तो अर्को कुरा, प्रदेशको सीमा संविधानको आर्टिकल 274 मा किटान गरेर लेख्ने। बरु म उपेन्द्र यादवलाई सम्झन्छु, उपेन्द्र यादवले एक ठाउँमा भने पनि छन्, धारा 274 बदलौँ, बरु सोझो कुरा त त्यो हुन्थ्यो नि त। धारा 274 मा एउटा कुरा लेख्ने, प्रदेश सभाको कन्सर्न विषय हो, सर्वोच्चले फैसला पनि गर्यो। अनि फेरि केन्द्रीय सरकारले कैँची लिएर प्रदेशको सीमा हेरफेर गर्ने ढङ्गले जाने खालको कुरा, त्यो त किटानीका साथ संविधानको उल्लङ्घन, ठाडो उल्लङ्घन हो।
प्रदेशका सीमाङ्कनको मुद्दा बाहेक अरू मुद्दाहरूमा चाहिँ नि एमाले लचिलो हुन चाहेको, तयार भएको हो
होइन, लचिलो हो भने यसमा कसरी बुझौँ भने तपाईँ होइन गाईगुई आयो र तपाईँले भन्नुभयो, झन् मान्छेले अरू गाईगुई सुन्ने भए, थाहा पाउने भए।
कुरा आउन थाल्यो नि यसो गाईँ।
यसमा म के भन्न चाहन्छु भने हामी जस्तो संविधानमा त्यो संविधानको बारेमा कुरा गर्दा लेटर एन्ड स्पिरिट भन्छन्, संविधानको लेटरमै लेखिएको कुरा, स्पिरिटको छामछाम छुमछुम गरेको कुरा पनि होइन, लेटरमै लेखिएको कुराको खुलेआम उल्लङ्घन गरेर त्यो प्रदेशको सीमा हेरफेर गर्ने कुरा चाहिँ हामीले कुनै हालतमा छलफल गर्न दिन्न, यो असंवैधानिक कुरा हो भनेर। अनि कोही कोही भलाद्मी मान्छेहरू, भलाद्मी पनि धेरै छन् यहाँ, लोकतन्त्रमा छलफलै गर्न दिन्न, बहसै गर्न दिन्न भन्ने कुरा यो कस्तो राम्रो भएन भनेर भन्छन्। पार्लियामेन्ट प्र्याक्टिसमा के हुन्छ भने कसैले बोल्छन्, असंसदीय कुरा गर्यो भने, असंवैधानिक कुरा हो भने रेकर्डबाट पनि हटाइन्छ। तपाईँ खुलेआम संविधानको विरुद्धमा कुरा बोल्नुहुन्छ अनि त्यो चिज एउटा दिउँ न, त्यस्तो कुरा पनि हुन्छ। बरु हिम्मत छ भने पुष्पकमल दाहाल र शेरबहादुर देउवाहरूले त धारा 74 संशोधन गर्ने प्रस्ताव ल्याउन् न, ठिक छ, हामी यो 274 बदल्ने कुरा ल्याउन्, त्यसमा हामी हाम्रो आफ्नो मत के हो त्यो कुरा भनौँला।
274।
त्यो चाहिँ सुल्टो प्रोसेस हुन्थ्यो। त्यसलाई बरकरार राखेर, त्यसलाई कुल्चिएर, त्यसको लेटरलाई चाहिँ थिचेर किचेर तपाईँ अर्को कुरा गर्न खोज्नुहुन्छ, यो कसरी मान्य हुनसक्छ?
तर मोर्चा र सरकार चाहिँ नि एउटा कार्यदल बनाएर त्यसो गर्नका लागि उन्मुख भएको, सीमाङ्कनमा थापी राखेर भए पनि अगाडि बढौँ भन्ने।
अब यो कार्यदलको कुरा पनि नि उही काम कुरो एकातिर भन्छन् नि, तपाईँ यति बेला निर्वाचनको तयारी, संशोधनमा नभएका कुराहरू थप्दै तपाईँ जान खोजिरहनु भएको छ। अहिले के के कुरा हामी सुन्दैछौँ भने तराई मधेसमा फेरि सिट सङ्ख्या 744 त भयो, अब फेरि बढाउने, तराई मधेसमा बढाउने एक। दोस्रो कुरो राष्ट्रिय सभामा जुन इलेक्ट्रोल कलेज हुन्छ राष्ट्रिय सभाको, त्यसबाट स्थानीय तहका प्रमुख र उपप्रमुख तिनीहरू चाहिँ त्यसका मतदाता नहुने, त्यति गरिदियो हुन्थ्यो। हेर्नुहोस् है, जोड्नुहोस् कहाँ भने एकातिर त्यता सङ्ख्या बढाउने, अर्कोतिर स्थानीय तहका प्रमुख उपप्रमुखहरू चाहिँ मतदाता नहुने राष्ट्रिय सभामा। हामी के गर्न खोज्दैछौँ? यो चिज कुरो के हो भने
होइन, जे गर्न खोजे पनि हामी खोजिरहेको त चुनाव गर्न खोज्दैछौँ होइन। अब वैशाख 31 गते पहिलो तहको चुनाव सक्नु कोसिस गर्दैछौँ
चुनाव गर्न खोजेका छौँ, तर के हो यो चुनावको कुरा गरिरहँदा हामी पटक पटक हाम्रो तर्फबाट आउने पनि गरेका छ। यो देश चुनावबाट बनाए पनि होइन, चुनावले मात्रै यो भोटले मात्रै टिक्छ भन्ने पनि लाग्दैन। त यो राजनीतिक रूपमा यसको राष्ट्रिय हितका मुद्दाहरू के हुन्, त्यो राष्ट्रिय हितमा आँच नपुग्ने गरी हामीले उभिन सक्छौँ कि सक्दैनौँ। अनि भोट हुने नाममा अहिले जम्मै थोक स्थानीय तहको चुनाव हुन्छ, त्यसको कारणले जे पनि आएको कुरा मान्ने भन्ने खालको कुरा यदि तपाईँले त्यो भन्नु खोज्नुभएको भने म नम्रतापूर्वक भन्छु त्यो के मार्थ होइन, त्यो हुन सक्दैन।
होइन। तर ईश्वरजी, आज तपाईँले यो कन्भर्सेसनमा धेरै पटक राष्ट्रवादको कुरा गर्नुभयो, राष्ट्रिय एकताको कुरा गर्नुभयो होइन। एक थरी विश्लेषकहरू के भन्छन् भने अब यो नेपाल चाहिँ नि दुईटा अतिवादको टसलमा पर्यो, एउटा ultra national stand point of UML, अर्को चाहिँ मधेसवादी दलहरूको निषेधको राजनीति। दुइटै यो अतिवादले राष्ट्रिय एकता राष्ट्रवादलाई चाहिँ नि सहयोग गर्दैन भन्ने विश्लेषणप्रति तपाईँको भनाइ के? ईश्वरजी, आज तपाईँले यो कन्भर्सेसनमा धेरै पटक राष्ट्रवादको कुरा गर्नुभयो, राष्ट्रिय एकताको कुरा गर्नुभयो होइन। एक थरी विश्लेषकहरू के भन्छन् भने अब यो नेपाल चाहिँ नि दुईटा अतिवादको टसलमा पर्यो, एउटा ultra national stand point of UML, अर्को चाहिँ मधेसवादी दलहरूको निषेधको राजनीति। दुइटै यो अतिवादले राष्ट्रिय एकता राष्ट्रवादलाई चाहिँ नि सहयोग गर्दैन भन्ने विश्लेषणप्रति तपाईँको भनाइ के?
म एउटा कुराबाट साह्रै डराउँछु, यो गोस्वारा कुरा आउँछन् नि,
कस्तो गोस्वारा?
जनरल एउटा कमेन्ट के, जस्तो जनरल कुरा भने के भने एमालेको अति राष्ट्रवाद भन्ने टाइपको के, एकातिर यस्तो छ अर्कोतिर यस्तो छ भन्ने। म तपाईँलाई सोध्न चाहन्छु, एमालेको के कुरा 1 2 3 4 के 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 अति एमाले होइन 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 राष्ट्र यसो नि त, यो त हामी सतर्क भन्दैछौँ नि, सतर्क।
संशोधनलाई राष्ट्रघात भनिने होइन।
तपाईँ हाम्रो सामाजिक सद्भावलाई यो संशोधनले सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावको जगमा टिकेको राष्ट्रिय एकतालाई कमजोर बनाउँछ। एक, हामीले संशोधनको विरोध गर्नुको कारण एउटा यो। दोस्रो, यो राष्ट्रिय हित विपरीत छ। दुई, तेस्रो, यो जनभावना विपरीत छ। चौथो, संविधानको किटानी व्यवस्था विपरीत छ। हामीले यी कारणसहित भनेका छौँ। जहाँसम्म एमालेको अल्ट्रा राष्ट्रवाद तपाईँले जुन भन्न खोज्नुभयो, अरूको कुरा सुनेर मलाई जिज्ञासा राख्नुभयो, म के भन्न चाहन्छु भने हामीले दुईटै छिमेकीसित सन्तुलित सम्बन्ध राख्नुपर्छ भनेर बोल्ने मात्रै होइन, व्यवहार गर्नु के अन्धराष्ट्रवाद हो, अल्ट्रा राष्ट्रवाद हो? जस्तो भनौँ, हाम्रो पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्रीले भारतसित गएर पनि त्यही लेभलमा सम्झौता गरेर आउने नेपालको हितमा। त्यति मात्रै होइन, चीनसित हामीले पारवाहन सम्झौता, यातायात सम्झौता गरेर आउने खालका कुरा अन्तर्राष्ट्रवाद हो कि? तपाईँ हाम्रो छिमेकीका सञ्चार माध्यमहरू त्यस बेला खुब भन्थे, त्यो म भन्दै थिएँ, नेपाल चीन के सिकन्जे में चला गया भन्ने टाइपका कुराहरू गर्थे। त्यस्तैबाट त हामी प्रभावित भइरहेका छैनौँ। म के भन्न चाहन्छु भने हाम्रो कुन चाहिँ विषय अन्तर्राष्ट्रवादी हो, कुन चाहिँ विषय? एउटा म तपाईँ मार्फत ती जो जसले उठाए एउटा
मधेसलाई नसमेटे पनि चुनाव हुन सक्छ भन्ने जस्ता विचारहरू पनि त आइरहेका छन् नि,
होइन, यस्तो मधेसलाई नसमेट्ने भनेको के? मधेसी जनता त आम रूपमा चुनावको पक्षमा छन्। मधेसी मोर्चाको नाममा रहेका केही नेताहरू जो आफ्नै ठाउँबाट तिरस्कृत छन् र आफ्ना ओडामा जित्दैनन्।
होइन? तर आजका दिनसम्म पनि एमाले त्यही अडानमा टिकिरहेको छ कि संविधान संशोधन नभए पनि स्थानीय चुनावमा जानुपर्छ, फुल वा पार्सियल, it doesn't matter.
होइन, त्यसमा त यस्तो हुनसक्छ, निर्वाचन गर्ने कुरा गरिरहँदा त अब कहीँ कुनै कुनै ठाउँमा असहज पनि होला, फेरि अर्को ढङ्गले जान सक्छ। तर मूल कुरो निर्वाचन त गर्नु पर्यो नि। यो संविधानको किटानी व्यवस्था हाम्रो आवश्यकता, यो लोकतन्त्रलाई तल जनताको बिचमा पुर्याउने माध्यम त हो नि हो। अनि यसबाट तपाईँ यो न्युमा त्यो न्युमा, अहिले मैले सुन्दैछु यो निर्वाचन टार्नको लागि केही न्यु त खोज्नु पर्यो नि। न्यु के न्यु खोज्दैछौँ हामी?
तपाईँलाई के लाग्छ यो न्यु कताबाट खोजिरहेको छ, कसले खोजिरहेको छ?
अब खोज्नुपर्ने हुनसक्छ कि यो न्यु को खोज्दैछ त्यो खोज्नुपर्ने हुनसक्छ। तर के लाग्दैछ भने अन्दाज यसो गर्दाखेरि हेर्दाखेरि यो निर्वाचन नगर्नको लागि न्यु त खोजिँदै छैन। सोझै कुरा भन्ने हो भने केपी ओली प्रधानमन्त्री हुँदाखेरि त निर्वाचन आयोगमा आफै गएर निर्वाचन सम्बन्धी सबै कुराहरू क्याबिनेटमा निर्णय गरेर त्यो निर्णय संसदमा ल्याएको हो कि निर्वाचनको समय तालिका कार्यतालिका सहित। अब त संविधान कार्यान्वयन हुने भयो भनेर त्यो चाहिँ बेमौसमको संविधान संशोधनको कुरा सुरु भएको हो कि नै? संशोधनको बारेमा एउटा भेरी इन्ट्रेस्टिङ म प्रसङ्ग तपाईँलाई बताउँछु। संविधान जारी भएको 2 महिना वा 3 महिना बितेको थियो, संशोधनको एउटा कुरा आएको हो कि होइन? त्यस बेला नेपाली कङ्ग्रेसकै विशेष छटपटीमा यति गर्दै हुन्छ यति गर्दै हुन्छ भनेपछि हामी लौ त लौ समेटिन्छन्, समस्या सम्बोधन हुन्छ भने आखिरमा भयो त भएन। अस्तिको संशोधनकै कुरामा पनि यो संशोधन दर्ता मात्रै भयो भने पनि हुन्छ होइन?
यो कङ्ग्रेस चाहिँ के यसरी बुझौँ त, यो निर्वाचन अहिले नभइदिए पनि हुन्थ्यो भन्ने सोच्दैछ भनेर बुझौँ?
तर होइन, मैले खालि त्यो त्यसलाई म सोध अनि कहाँ यो चाहिँ दर्ता मात्रै गरे हुन्थ्यो, सैद्धान्तिक छलफल मात्रै भयो भने हुन्थ्यो। हेर्नुहोस् है, यसको क्रम त्यसरी आइरहेको छ। अनि अहिले के त भन्दा त्यो संशोधनमाथि पनि परिमार्जन गर्नुपर्ने के रे भन्दा त्यतातिर सङ्ख्या बढाउने, स्थानीय तहका प्रमुख उपप्रमुखलाई मतदाता हुनबाट वञ्चित गर्नुपर्ने अनि आदि इत्यादि कुरा फेरि जोडिँदैछ। यो के को लागि? यो के को लागि लाग्दैछ भने निर्वाचन टार्नको लागि त गरिँदै छैन। प्रश्न उठ्छ कि उठ्दैन?
संविधान सर्वस्वीकार्य बनाउने सकेसम्म र सबैलाई समेटेर अगाडि बढ्ने उद्देश्य पनि त हुनसक्छ नि,
म यो एउटा कुरा भनौँ, संविधानको सर्वस्वीकार्यता यो पाखण्डी कुरा हो,
हुँदैन होइन?
पाखण्डी कुरा हो यो। कहीँ पनि संविधान लोकतान्त्रिक विधिबाट बन्यो कि बनेन, लोकतान्त्रिक अन्तर्तत्त्वहरू छन् कि छैनन्, संविधानमा खोज्ने कुरा त्यो हो। सर्वस्वीकार्यता संसारको कुन मुलुकको संविधान सर्वस्वीकार्य भयो?
ईश्वरजी, तपाईँले आज सर्वस्वीकार्यता पनि संविधान एउटा यस्तो विषय हो त्यहाँ हुन सक्दैन भन्नुभयो र अनि एउटा
म एक दुई वाक्य भन्छु, एक दुई वाक्य यसैमा एक दुई वाक्य प्लिज।
प्लिज
त्यो के भने संविधान हामी सबैलाई थाहा छ, कुनै मैले अतिरिक्त भनिरहनु पर्दैन। त्यो शक्ति सन्तुलनको दस्तावेज हो, सम्झौताको दस्तावेज हो। त्यस बेलाको शक्ति सन्तुलन कस्तो हुन्छ त्यही आधारमा संविधान बन्ने हो। अब यो गतिशील दस्तावेज हो, शक्ति सन्तुलनमा परिवर्तन आएपछि यो संशोधन हुन्छ, परिवर्तन हुन्छ। तर तपाईँ सर्वस्वीकार्यताको यो कति नन पोलिटिकल पाखण्डी कुरा गरिँदैछ, म त यो विचित्र लाग्छ। कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ हो? त्यसमा मोर डेमोक्रेटिक कन्टेन्टमा, प्रोसेसमा मोर डेमोक्रेटिक हुनु पर्यो।
होइन, सर्वस्वीकार्यताको पनि तपाईँले हामीलाई एउटा राम्रो विश्वासिलो चाहिँ नि इन्टरप्रिटेसन सुनाउनु भयो र तपाईँले यो कन्भर्सेसनको सुरुवातमा के भन्नुभयो भने ए बाबा, मुलुकको कुनै पनि भूभागमा म संविधान त आफ्नो विचार राख्न जान नपाउने, मलाई निषेध गर्ने भन्ने जुन भावना व्यक्त गर्नुभयो त्यसलाई तपाईँहरूले चिर्नुभयो केही हदसम्म। तर अहिले निर्वाचन आयोगले नै होइन, एउटा अहिले त सत्ता गठबन्धनको एउटा प्रमुख पार्टी पनि हो क्यारे राप्रपा, उनीहरूको मूल राजनीतिक एजेन्डा नै तपाईँहरूको चाहिँ नि म्यानिफेस्टोबाट झिक्नुहोस् भनेर जुन एउटा प्रावधान खडा गर्यो त्यसलाई व्यवधान माने उनीहरूले, र आज जुन लफडा भइरहेको छ सडकमा,
पशुपतिजी घाइते हुनुभयो भने आइसक्यो।
के हो यो? यो चुनाव उन्मुख राजनीति यही हो।
यसमा म यी सबै कुराको अलिकति पर्दा लाएर मात्रै उत्तर दिन्छु।
पर्दा किन लाउनु पर्यो अब?
म पहिले पर्दा लगाएको तपाईँलाई चित्त बुझ्यो भने सोध्दै सोध्नुहुन्न तपाईँले।
ए, त्यस्तो किसिमको पर्दा लाउनुहोस्,
पर्दा हजुर, त्यो अलिअलि यसो हेर्दा देखिने पनि, तर पर्दा लगाएको कुरो के हो भने यो निर्वाचनलाई टार्ने सार्ने यो स्ट्राटेजिक मनसाय बोकेका विभिन्न कर्नरमा प्रतिनिधि र पात्रहरू पो छन् कि जस्तो हामीलाई झस्का लाग्न थालेको छ।
पर्दा अझै खुलेन।
खोलेकै होइन, मैले अलिअलि लाएरै भनेको।
ए,
म फेरि दोहोऱ्याउँछु, निर्वाचनलाई टार्ने र सार्ने मनसाय बोकेका विभिन्न प्रतिनिधि र पात्रहरू विभिन्न कर्नरमा पो छन् कि भन्ने शङ्का पैदा हुँदैछ।
अब यो टार्ने र सार्ने पात्रहरू हाबी भए भने त संविधान त कार्यान्वयन हुँदैन। संविधानका सिग्नेटरिजहरू, संविधानवादमा विश्वास गर्ने, नेपालको नयाँ संविधानप्रति शपथ खाएका सम्पूर्ण अन्य पार्टीहरूले यसलाई चिर्नका लागि बनाएको मेकानिजम के त?
अब यसमा यस्तो नि, जुन निर्वाचनकै प्रसङ्ग गर्नुभयो, निर्वाचन त तपाईँ आज त्यो कायरताले या भेस्टेड इन्ट्रेस्टले तपाईँ त्यहाँबाट पन्छिन खोजे पनि त्यो निर्वाचन त यस्तो चिज हो, तपाईँलाई लखेटो लखेटो निर्वाचनले तपाईँ त्यहाँबाट उम्किन सक्नुहुन्न। मैले काङ्ग्रेसलाई सम्झेर भन्दैछु यो, म माओवादीलाई सम्झेर भन्दैछु, मलाई मधेसी मोर्चासित पनि लोकतन्त्रको पक्षमा रहेका आम मधेसी जनताको त वास्तवमा मनसा हामीले बुझेका छौँ र ती कतिपय त्यस्ता सीमित पात्रहरू होलान्, तर यहाँबाट भाग्न सक्दैनन्। निर्वाचन ल त काङ्ग्रेसले निर्वाचनमा भाग लिन्न भन्नुहोस् त, काङ्ग्रेसले भन्न सक्दैन, काङ्ग्रेसले भन्न मिल्दैन, सक्दैन।
तर मेची महाकाली अभियानको सभाहरूका समष्टिगत तपाईँहरूको टकिङ पोइन्ट्सलाई एक्सट्र्याक्ट गर्ने हो भने सरकार चुनाव गराउन तयार भएन भने एमाले चाहिँ गम्भीर रूपमा प्रस्तुत हुन्छ भन्ने जुन हुङ्कार तपाईँहरूले गर्नुभएको छ नि, के हो त्यो गम्भीर रूपमा प्रस्तुत हुन्छ?
गम्भीर रूपमा भनेको के हो भने हामीले यो निर्वाचनलाई टार्ने र सार्ने जुन षड्यन्त्र यदि भयो भने यो असलियत जुन हो नि, यो असलियत हामी जनताको बिचमा प्रभावकारी ढङ्गले पुर्याउँछौँ।
त्यो षड्यन्त्र चाहिँ नि फर इक्जाम्पल अहिले एउटा पार्टीको म्यानिफेस्टोबाट उसका चाहिँ नि अहम पोलिटिकल एजेन्डाजहरूलाई थुत्ने कुरो चाहिँ नि त्यो बिथोल्ने टुल भएको छ कि त्यो थुतिएको कारणले चाहिँ नि सडकमा उत्रिएको त्यो पोलिटिकल पार्टी चाहिँ नि बिथोल्नको लागि उद्धत जस्तो देख्नुहुन्छ तपाईँ?
एक
पोलिटिकल स्ट्यान्ड पोइन्टबाट केही न केही त देखिन्छ होला नि यति लामो एक्सपिरियन्स।
जस्तो यसमा के हो भने नि, यो निर्वाचनलाई हुनु नदिने चाहिँ सोझो कुरा के हो भने जसले यी गतिविधि गर्दैछन् नि, जस्तो
निर्वाचन आयोगले झिक्दियो, निर्वाचन आयोगले त्यो गतिविधि गरिरहेको छ कि त्यो झिक्दिएको कारणले राप्रपाले अहिले जुन सडकमा चाहिँ नि
होइन मलाई होइन जस्तो भन्यो नि, हरेक संवैधानिक अङ्गहरूले, हरेक राज्यका अङ्गहरूले आफ्नो परिभाषित दायरा बुझ्नुपर्छ। निर्वाचन आयोगले कति बुझ्यो कि बुझेन त्यो अलि मैले अझै मेलो पाएको छैन। म खालि यति मात्रै स्टेटमेन्ट राख्न चाहन्छु, राज्यका हरेक अङ्गहरूले आफ्नो परिभाषित जिम्मेवारीलाई राम्रो बुझ्नुपर्छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने आफ्नो आस्थाको आधारमा कुनै पार्टीले म यो आस्था बोकेर म जनताको बिचमा जान्छु भन्छ भने त्यसलाई अन्यथा किन लिने? को हो निर्वाचन आयोग?
संवैधानिक अङ्ग हो मुलुकको,
त्यही त संवैधानिक अङ्ग हो भने चाहिँ उसले आफ्नो परिभाषित काममा केन्द्रित हुनु पर्यो। त यो हुन पाउँदैनस् भन् यस्तो खालको कुरा चाहिँ यो होइन। संविधानले नै यो आस्था प्रकट गर्ने अधिकार दिएको छ, त्यो आस्थाको आधारमा जनताले भोलि जज त्यसलाई चाहिँ फैसला गरिदिन्छन् नि त। अनि किन त हो कि होइन निर्वाचन आयोगको तर्फबाट के के हो त्यो बुझौँला है अझै, किनभने यो अलि बाहिर आएकै कुराको आधारमा मात्रै भन्न सकिँदैन। तर एउटा राजनीतिक पार्टीले आफ्नो आस्थाको आधारमा म दर्ता हुन्छु र त्यो आस्थाको आधारमा जनताको बिचमा गएर म कुरा गर्छु भन्यो भने त त्यसलाई हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुरा भन्छु भन्यो भने त त्यसको औचित्य छ कि छैन भन्ने कुरा त त्यो अर्को असहमत हुनेहरूले जनताको बिचमा गएर बतायो।
एउटा असहज किसिमको पोलिटिकल नाटक मञ्चन भयो नि। सरकारमै भएको पार्टी सडकमा उत्रियो,
मैले अघि अलिअलि पर्दा लाएर कुरा गर्छु भनेको प्रसङ्ग सम्झिनु न।
पर्दा अलिक उगार्न पाए अलिक सजिलो हुन्थ्यो।
होइन, मैले के भन्न
यो पर्दा आधा उगारेको जुन तपाईँले चित्रण हामीलाई दिइरहनु भएको छ नि, त्यसमा एमालेको कता कता इन्ट्रेस्ट बाँकी आधा पर्दामा छ कि यो सरकारको गठबन्धन तोडिदिन्छु म, अर्को गठबन्धन बनाउँछु, बलियो सरकार बनाउँछु भन्ने पनि त त्यो आधा पर्दामा लुकेको होला नि।
होइन, एउटा होइन, आधा पर्दामा त्यस्तो छैन। आधा पर्दामा लुकेको चाहिँ कुरा के हो भने को को यसको यो नेपथ्यमा भूमिका खेल्दैछन् भन्ने कुरालाई मात्रै मैले लुकाएको हो। तर एमालेको जहाँसम्म कुरा छ, यो गठबन्धन भत्काउने, अर्को गठबन्धन बनाउने, त्यो गठबन्धन बनाएर सरकारमा जाने एमालेको कुनै घोषित अघोषित एजेन्डा छैन। हामी यति बेला निर्वाचन गर्ने होइन, इख त के भने त्यो त
इख त छ नि। जसरी तपाईँहरूको नेतृत्वमा रहेको सरकार केही समय अगाडि ढलेको थियो, त्यो इख त अहिले तपाईँहरूका अभिव्यक्तिहरूमा देखिन्छ, तपाईँहरूको
होइन, यसमा इख त्यसलाई त्यो नन पोलिटिकल होइन, नन पोलिटिकल क्वाइनिङ नगरिदिनुहोस्।
बडी ल्याङ्ग्वेजमा देखिन्छ।
जस्तो भनौँ इखको कुरै होइन, पोलिटिक्समा के को इख कुरो के हो भन्नु होला भने जुन तरिकाले यो गठबन्धन अहिले बनेको छ, यो गठबन्धनमाथि गम्भीर प्रश्नहरू छन्। आज मात्रै होइन, भोलि आउने दिनमा पनि यो गठबन्धन बन्नु पछाडिका कारणहरूको खोजी हुनेछ। खालि म यति मात्रै भन्न चाहन्छु, हामीले इख राख्नुपर्ने जरुरत छैन, त्यो औचित्यपूर्ण थिएन, राष्ट्रिय हित विपरीतको यो चाहिँ कुरा हो, यसरी जानु हुने थिएन, यसले संवैधानिक प्रोसेसलाई बाधा पुर्याउने भयो भन्ने हामीले जनरल लजिक जो गरेका छौँ त्यति मात्रै भनौँ। इखको कुरा के कुरा भयो र? अब इखको कुरा भएन, अब यो औचित्यपूर्ण थिएन। जब अघिल्लो सरकारले नै चुनाव गराउने जम्मै प्रोसेसमा गएको थियो, कहाँ जोड्नु जरुरी छ भने हिजो संविधान जारी गर्ने बेलामा खबरदार संविधान जारी नगर भनेर आदेश दिन खोज्नेहरू जारी भइसकेपछि जारी त गर्यौ, कसरी लागू गर्दा रहेछौ, हामी लागू हुन दिन्नौ भनेर ऐलान गर्नेहरू अहिले परिष्कृत संस्करणमा संशोधनमा त प्रकट भएका होइनन्। हामी त त्यहाँ खोज्दैछौँ। अहिले पर्दा लाइन मैले
देशभित्रै कि देश बाहिर खोज्दै हुनुहुन्छ?
भित्र हुन सक्छन्, बाहिर पनि हुन सक्छन्,
अब यो बाहिरबाट खोज्ने चिजलाई त त्यति सजिलै नेपालीले कसरी फुत्किन देलान् र बलियै समात्छन् होला।
होइन। मैले खालि के भन्नु खोजेको, यसको प्लिज यो अहिलेको सिचुएसनको एउटा श्रृङ्खलामा बुझिदिनुहोस्। त्यो श्रृङ्खला भनेको के हो भने मैले अघि भने हामी संविधान घोषणा गर्ने बेलामा कति सकस झेल्नु पर्यो, सकस कहाँ कहाँबाट सिर्जना भयो थाहा छ तपाईँलाई। तर त्यति गर्दा पनि संविधान जारी भयो। संविधान सभाका सदस्यहरूले हस्ताक्षर गरिसकेर घोषणा गर्ने बेलासम्म पनि त्यो 2 दिनको अवधिमा भयङ्कर सकस भेट्नु पर्यो। हामीलाई जारी नगर भनेर आदेश दिनेहरू को को थिए बिर्सिन्छौँ हामी? बिर्सिँदैनौँ। जारी भयो, जारी गऱ्यौँ हाम्रो आदेश बिना, अब लागू कसरी गर्छौँ हामी देखाइदिन्छौँ भनेर भन्नेहरू त थिए, हामीले बिर्सिया छैनौँ। जारी लागू हुने प्रक्रियामा गइसकेपछि अब परिष्कृत संस्करण
त्यो मिलन बिन्दु खोजेर हामी नेपालका पोलिटिकल शक्तिहरू अब कसरी चाहिँ नि त्यस्ता अदृश्य प्रश्नहरूलाई एउटा राष्ट्रिय जवाफ दिन तयार छौँ त?
यसमा यसको दुईटा कुरा छ।
मिलन बिन्दु के?
नेपालका पोलिटिकल पार्टीहरूको पछाडि फर्केर हेर्ने हो भने दुईटै चिज देखिन्छ। राष्ट्रिय इन्ट्रेस्टमा उनीहरू एकताबद्ध भएर अगाडि बढ्दा जितेका पनि छन्, प्रशंसनीय काम पनि गरेका छन्, उपलब्धि प्राप्त भएको छ, देशले जितेको छ। कहिलेकाहीँ के के कारणले, स्वार्थले या ढङ्ग नपुर्याएर या सबै चिज नदेखेर नमिल्दाखेरि नोक्सानी पनि भएको छ। जस्तो यही प्रसङ्गमा देशभित्रकै जुन 2072 साल जेठ 25 गते 16 बुँदे समझदारी संविधान जारी गर्ने सन्दर्भमा नेपालका मेजर चारवटा पोलिटिकल पार्टीहरूले 16 बुँदे समझदारी जारी गरे। त्यो completely home grown थियो हो।
त्यस्तै होम ग्रोन सोल्युसन यो पालि तयार गर्न सकिन्छ कि सकिँदैन?
एक्ज्याक्ट मैले भन्दैछु त्यही त। त्यस कारणले पार्टीहरूलाई नेताहरूलाई सम्झना गरेर अलिकति टिप्पणी योग्य ढङ्गले कुनै प्रश्न रेज गरिरहँदा म तपाईँहरू जस्तो साथीहरूलाई के अनुरोध गर्छु भने यिनीहरूका दुईटै पाटा छन्। यिनीहरूले एकताबद्ध भएर नेसनल इन्ट्रेस्टलाई अगाडि राखेर काम गर्दा जितेका पनि छन्, प्रशंसनीय काम भएको छ, जनतामा उत्साह थपिएको छ। कहिलेकाहीँ मती बिग्रिएर के के कुरा गरेर त्यस्तो नहुँदा दुःख पनि भोगेको छ देशले।
हामी दुइटै
मती बिग्रिने दिशामा छ कि सप्रिने दिशामा छ, यति त भनिदिनुहोस्।
अब होइन, मती बिग्रेको त यसबिचमा देखिहालियो, अब सपार्नुपर्छ भनेर हाम्रा बहस छलफलहरू त्यसमा केन्द्रित छन्। थप नबिगारौँ भनेर हामी जोड दिइरहेका छौँ।
पोजिटिभै देख्नुहुन्छ, उज्यालै देख्नुहुन्छ टनलको एन्डमा कि खन्दै हुनुहुन्छ टनल पुरा भइसकेको छैन?
यो होइन, आश यसमा यस्तो नि, आश भएर नै प्रयास गरिन्छ। तपाईँ भएन भनेर निराश भएर कहाँ जानुहुन्छ तपाईँ? नेपाल भन्ने यति सुन्दर देश त टेन्डर हालेर कुनै पार्टीहरू कुनै नेताहरूको त डिमान्ड गर्न सकिँदैन। ग्लोबल टेन्डर, रिजनल टेन्डर गर्ने त हामीले नै होला, यहीँका पार्टीहरूले, हामी नरौँला अर्को कोही आउला।
अब यो सबै नेपालको पोलिटिकल चित्रण गरिरहँदाखेरि एमालेको अहिलेको अवस्था, एमाले चाहिँ नि एकताबद्ध एक ढिक्का पार्टी हो भन्ने विश्वास आम जीवनमा प्रष्ट छ जस्तो लाग्छ कि त्यो चाहिँ हामीले मेन्ड गरेर बाँकी छ भन्ने सोच भएको एउटा
एमाले भित्र चाहिँ
गुट थुप्रै छ, तीनजना त प्रधानमन्त्री छन् भूतपूर्व,
होइन यसमा यस्तो नि, अब यसमा यस्तो नि, पार्टी वा नेताहरूलाई या विचारलाई या निर्णयलाई 100%मा कहिले नबुझिदिनु होला, पर्सेन्टेजमा बुझिदिनु होला। यसको अर्थ के हो भने तपाईँको प्रश्नमा म आउन चाहेको, हामी आधारभूत रूपमा एकताबद्ध छौँ एमाले। हामीभित्रका कतिपय अब डिफ्रेन्सेसहरूलाई म्यानेज पनि गर्दै आएका छौँ। हाम्रो आधारभूत कुरा यही हो। कहिलेकाहीँ हामीभित्रका डिफ्रेन्सेसहरूलाई म्यानेज गर्न नजान्दा ढङ्ग नपुर्याउँदा नोक्सानी पनि भएको छ। तर एमाले के हो त भन्दा समग्रतामा एकताबद्ध पार्टी हो, विचारमा एकताबद्ध, सङ्गठनमा एकताबद्ध।
महासचिव र अध्यक्षको एकता मात्रै कि पार्टीगत समष्टिगत एकता, नेक्ससको एकता चाहिँ धेरै भयो।
होइन, यस्तो नि, मैले कुरा गरेँ होइन, नेक्ससको होइन, अध्यक्ष सबै पार्टीको अध्यक्ष हो, महासचिव सबै पार्टीको महासचिव हो, होइन त? त्यसले गर्दा हामीले कसरी बुझ्नुपर्छ भने त्यो नेक्ससको कुरा मात्रै होइन। मैले खालि भने म पार्टीप्रतिको पनि म क्रिटिकल एप्रोचबाटै तपाईँलाई भन्दैछु, हामी पर्सेन्टेजमा मात्रै प्रकट हुने गरेका छौँ, विचारमा होस् वा निर्णयमा होस्, हाम्रो आचरणमा होस्। हाम्रा आधारभूत रूपमा ठिक कुरा छन्, कहिलेकाहीँ हामीले मिस्टेक पनि गरेका छौँ। हाम्रा भित्र आफूभित्रका समस्याहरूलाई म्यानेज गर्न नजान्दाका पीडा पनि भोगेका छौँ। हामीले जितेका पनि छौँ, कहिलेकाहीँ हारेका पनि छौँ। कहिलेकाहीँ हामीले उपलब्धि प्राप्त गरेका छौँ, कहिले गुमाएका छौँ, कहिले जनताको प्रशंसा खाएका छौँ, कहिले गाली पनि खाएका छौँ। यो दुइटै चिज छ हाम्रो जीवनमा। त्यस कारणले एमालेभित्र तपाईँ के चाहिँ हेर्नुहुन्छ त भन्दा आधारभूत रूपमा एमाले एकताबद्ध पार्टी हो, विचारमा, सङ्गठनमा, शैलीमा, आचरणमा एकताबद्ध पार्टी हो। तर खास छन् स्वाभाविक हो, यो हुन्छ।
विभिन्न एम्बिसन्सहरू छन्,
त्यसलाई म्यानेज गर्ने कुशलता हामीले देखाउँदै जानुपर्छ।
देखाइरहनु भएको छ नि तपाईँ त।
हो, देखाउने कोसिस त गर्नै पर्यो नि, त्यो त गर्नै पर्छ। मेरो ठाउँमा अर्को कोही आयो भने उसले देखाउनुपर्छ।
ईश्वरजी, तपाईँहरूले गरिरहनु भएको पार्टीको आन्तरिक काम कारबाही र तपाईँहरूले गर्नुहुने नेपालको बृहत्तर राजनीतिक कर्मले नेपाल र नेपालीलाई चाँडै नै एउटा उज्यालो प्लेटफर्ममा पुर्याओस्, यही नै हाम्रो शुभकामना हुन्छ जहिले पनि। Will be following you. Thank you very much.
Thank you. म एक स्टेटमेन्ट राखौँ।
Please,
तपाईँले जुन एमालेप्रति शुभकामना व्यक्त गर्नुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। र नेकपा एमाले राष्ट्रिय हितको पक्षमा, सामाजिक सद्भाव खलबल्याउनु हुँदैन भन्ने पक्षमा र यो मुलुकको समृद्धिको लागि नीति, कार्यक्रम, योजना र आचरणसहित अगाडि आउने पक्षमा जहिले पनि एमाले खरो भएर उत्रिनेछ। तपाईँको जुन शुभकामना छ त्यो हस्, Thank you.
will be watching you, following you. Thank you very much.